नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ डे वानमा रहेर 50 भन्दा बढी जान्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण इङ्ग्लिस शब्दहरू आजको क्लासमा हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आज क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Bitter, bitter भनेको तितो। तितोलाई इङ्ग्लिसमा बिटर भनिन्छ। BITTER, bitter भनेको तितो, बिटर। स्पाइसी, स्पाइसी भनेको मसलेदार। SPICY, spicy भनेको मसलेदार, स्पाइसी। ब्रेभ, ब्रेभ भनेको बहादुर। बहादुरलाई इङ्ग्लिसमा ब्रेभ भनिन्छ। BRAVE, brave भनेको बहादुर, ब्रेभ। कोवार्ड, कोवार्ड भनेको कायर। कोवार्ड भनेको के हो त? कायर। COWARD, coward भनेको कायर, कोवार्ड। लाइभ, लाइभ भनेको बाँच्नु। LIVE, live भनेको बाँच्नु, लाइभ। लिभ, लिभ भनेको छोड्नु अथवा छुट्टिनु। LEAVE, leave भनेको छोड्नु अथवा छुट्टिनु, लिभ। सोर, सोर भनेको अमिलो। SOUR, सोर भनेको के त? अमिलो। अमिलोलाई सोर भनिन्छ। SOUR, सोर। लस, लस भनेको गुमाउनु। गुमाउनुलाई इङ्ग्लिसमा लस भनिन्छ। LOSE, loss भनेको गुमाउनु, लस। लस, मेरो पैसा लस भयो अथवा यस्तो लस भयो भनेर चाहिँ भन्छौँ नि, हो। लस भनेको के हो त? गुमाउनु, लस। पर्चेज, पर्चेज भनेको खरिद गर्नु अथवा किन्नु। खरिद गर्नु अथवा किन्नुलाई इङ्ग्लिसमा पर्चेज भनिन्छ। PURCHASE, purchase, purchase भनेको खरिद गर्नु। लिफलेट, लिफलेट भनेको पर्चा। कुनै पर्चा पम्पलेटहरू हुन्छ नि, कुनै सूचनाहरू केही जानकारीवाला जुन हुन्छ नि पर्चाहरू हो, पर्चालाई के भनिन्छ? लिफलेट भनिन्छ। लिफलेट भनेको पर्चा, LEAFLET, leaflet भनेको पर्चा, लिफलेट। स्टे, स्टे भनेको रहनु। रहनु बस्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? स्टे भनिन्छ। STAY, stay भनेको रहनु अथवा बस्नु। बाई, बाई भनेको किन्नु। कुनै सामान किन्नुलाई इङ्ग्लिसमा बाई भनिन्छ। BUY, by भनेको किन्नु, बाई। लुज, लुज भनेको खुकुलो। खुकुलोलाई इङ्ग्लिसमा लुज भनिन्छ। LOOSE, loose भनेको खुकुलो, लुज। लिफ, लिफ भनेको पात। पातलाई इङ्ग्लिसमा लिफ भनिन्छ। LEAF, leaf भनेको पात, लिफ। लस, लस भनेको नोक्सान अथवा क्षति। नोक्सान अथवा क्षतिलाई इङ्ग्लिसमा के भनिन्छ? लस भनिन्छ। LOSS, loss भनेको नोक्सान अथवा क्षति। प्रोफिट, प्रोफिट भनेको नाफा। नाफालाई इङ्ग्लिसमा प्रोफिट भनिन्छ। PROFIT, profit भनेको नाफा, फाइदा अथवा नाफालाई इङ्ग्लिसमा प्रफिट भनिन्छ। मकै, मकैलाई इङ्ग्लिसमा मेज भनिन्छ। MAIZE, मेज भनेको मकै, मेज। वेट, वेट भनेको गहुँ। गहुँलाई इङ्ग्लिसमा वेट भनिन्छ। WHEAT, weight भनेको गहुँ, वेट। प्याडी, प्याडी भनेको धान। PADDY, paddy भनेको धान। धानलाई प्याडी भनिन्छ। अलाइभ, अलाइभ भनेको जीवित। जीवितलाई इङ्ग्लिसमा अलाइभ भनिन्छ। ALIVE, alive भनेको जीवित, अलाइभ। मिलेट, मिलेट भनेको कोदो।
मिलेट भनेको के हो त? कोदो। कोदोलाई इङ्ग्लिसमा मिलेट भनिन्छ। MILLET, millet भनेको कोदो। ग्रेन, ग्रेन भनेको अन्न अनाज। अन्न अनाजलाई इङ्ग्लिसमा के भनिन्छ? ग्रेन भनिन्छ। GRAIN, grain भनेको अन्न अनाज, ग्रेन। बार्ली, बार्ली भनेको जौ। जौलाई इङ्ग्लिसमा बार्ली भनिन्छ। BARLEY, barley भनेको जौ, बार्ली। बकवेट, बकवेट भनेको के हो त? फापर। फापरलाई इङ्ग्लिसमा के भनिन्छ? बकवेट भनिन्छ। बकवेट, बकवेट भनेको फापर। डेड, डेड भनेको मरेको। DEAD, dead भनेको मरेको। मरेकोलाई इङ्ग्लिसमा डेड भनिन्छ अथवा डेड भनिन्छ। राँगाको मासुलाई इङ्ग्लिसमा बफ भनिन्छ। BUFF, बफ भनेको राँगाको मासु, बफ। ग्राम, ग्राम भनेको चना। GRAM, ग्राम भनेको चना, चनालाई ग्राम भनिन्छ। पी, पी भनेको मटर क्राउ। मटर क्राउलाई इङ्ग्लिसमा पी भनिन्छ। PEA, P भनेको मटर क्राउ। कुल्फीलाई इङ्ग्लिसमा आइसक्रिम भनिन्छ। के भनिन्छ त? आइसक्रिम। आइसक्रिम भनेको कुल्फी, आइसक्रिम। बिन्स, बिन्स भनेको सिमी। सिमीलाई इङ्ग्लिसमा बिन्स भनिन्छ। BEANS, beans भनेको सिमी, बिन्स। सुँगुरको मासुलाई इङ्ग्लिसमा के भनिन्छ? पोर्क भनिन्छ। पोर्क भनेको सुँगुरको मासु। सुँगुरको मासुलाई के भनिन्छ? पोर्क। PORK, pork भनेको सुँगुरको मासु। जौ, जौ भनेको ओट। ओट भनेको जौ। ओट भनेको के हो त? जौ। जौलाई इङ्ग्लिसमा के भनिन्छ? ओट भनिन्छ। OAT, ओट। मासुलाई इङ्ग्लिसमा मिट भनिन्छ। मिट भनेको के हो त? मासु। MEAT, meet भनेको मासु, मिट। मटन, मटन भनेको खसीको मासु। खसीको मासुलाई मटन भनिन्छ। MUTTON, mutton भनेको खसीको मासु, मटन। बटर, बटर भनेको नौनी। नौनीलाई इङ्ग्लिसमा के भनिन्छ? बटर भनिन्छ। BUTTER, butter भनेको नौनी, बटर, बटर भनेको नौनी। कर्ड, कर्ड भनेको दही। दहीलाई इङ्ग्लिसमा कर्ड भनिन्छ। CURD, curd भनेको दही, कर्ड। फ्लोर, फ्लोर भनेको के हो त? पिठो आटा, फ्लोर। FLOUR, floor. Floor भनेको के हो त? पिठोको आटा। चिकन, चिकन भनेको कुखुराको मासु। कुखुराको मासुलाई चिकन भनिन्छ। CHICKEN, chicken भनेको कुखुराको मासु, चिकन। बिफ, बिफ भनेको गाईको मासु। गाईको मासुलाई इङ्ग्लिसमा बिफ भनिन्छ। BEEF, beef भनेको गाईको मासु, बिफ। ओइल, ओइल भनेको तेल। तेललाई इङ्ग्लिसमा ओइल भनिन्छ। OIL, oil भनेको तेल। तेललाई इङ्ग्लिसमा ओइल भनिन्छ। ल्याम्ब, ल्याम्ब भनेको भेडाको मासु। भेडाको मासुलाई इङ्ग्लिसमा के भनिन्छ? ल्याम्ब भनिन्छ। LAMB, lamb भनेको भेडाको मासु, ल्याम्ब। एग, एग भनेको अन्डा। EGG, egg भनेको अन्डा। अन्डालाई इङ्ग्लिसमा एग भनिन्छ। पफेड राइस, पफेड राइस भनेको भुजा। भुजालाई इङ्ग्लिसमा पफेड राइस भनिन्छ। Puffed rice. बिस्कुट, बिस्कुट भनेको बिस्कुट। बिस्कुटलाई इङ्ग्लिसमा बिस्क्युट भनिन्छ। घी, घी भनेको घिउ। घिउलाई इङ्ग्लिसमा घी भनिन्छ। GHEE, घी भनेको घिउ। भात, कुक्ड राइस, कुक्ड राइस भनेको भात। भातलाई इङ्ग्लिसमा कुक्ड राइस भनिन्छ। Cooked rice. Curry, curry भनेको तरकारी।
तिउन। CURRY, curry भनेको तरकारी, तिउन, करी। पल्स, पल्स भनेको दाल, PULSE, pulse भनेको के हो त? दाल। दाललाई इङ्ग्लिसमा पल्स भनिन्छ। बिटन राइस, बिटन राइस भनेको चिउरा। चिउरालाई इङ्ग्लिसमा के भनिन्छ त? बिटन राइस भनिन्छ। बिटन राइस भनेको चिउरा। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.